मुलुकका विभिन्न जिल्लामा डेंगू संक्रमण बढ्दै, सतर्कता अपनाउन विज्ञको आग्रह। युक्रेनमा विजय प्राप्त गर्न आणविक हतियार प्रयोग गर्न आवश्यक नरहेको रुसका राष्ट्रपति पुटिनको भनाई। र विश्वकप क्रिकेटमा बंगलादेशद्वारा श्रीलंका पराजित, न्युजिल्यान्ड विरुद्ध अफगानिस्तान 84 रनले विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म रमेश। समाचार अब विस्तारमा।
पछिल्लो समय मुलुकका विभिन्न 69 जिल्लामा डेंगी संक्रमण फैलिएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गत कीटजन्य शाखाका प्रमुख डाक्टर गोकर्ण दाहालका अनुसार पछिल्लो समय डेंगी संक्रमितको संख्या बढेको हो। गत जनवरीदेखि हालसम्म विभिन्न स्थानमा गरी 1105 जनामा संक्रमण देखिएको दाहालले बताउनुभयो। गत वर्षको तुलनामा यो वर्ष डेंगी संक्रमण उच्च रहेको उहाँको भनाइ छ। वर्षा सुरु भएसँगै लामखुट्टेको टोकाइबाट हुने डेंगी संक्रमण बढ्न सक्ने भन्दै सतर्कता अपनाउन चिकित्सकले सुझाव दिएका छन्। सकेसम्म शरीर ढाकिने खालको कपडा लगाउन, घर वरिपरि पानी जम्ने ठाउँ नष्ट गर्न, घर वरिपरि सफा राख्न सके डेंगीबाट बच्न सकिने विज्ञहरूले बताएका छन्। डेंगीबाट बच्नका लागि स्थानीय तहले पनि डेंगी रोकथाम र नियन्त्रणको कार्यक्रमहरू परिचालन गरे पनि प्रभावकारी भने हुन सकेको छैन।
पर्यटन क्षेत्रमा विदेशी लगानी आकर्षण उच्च देखिएको छ। विभिन्न क्षेत्रमा अहिलेसम्म आएको लगानी मध्ये पर्यटन उद्योगमा 1 खर्ब 7 अर्ब 45 करोड रुपियाँ विदेशी लगानी प्रस्ताव छ। नेपालमा अहिलेसम्म 111 विभिन्न उद्योगमा 4 खर्ब 78 अर्ब 85 करोड रुपियाँ विदेशी लगानी प्रस्ताव आएको हो, जसमध्ये पर्यटन उद्योगमा सबैभन्दा बढी विदेशी लगानी प्रस्ताव आएको आर्थिक सर्वेक्षण 2080-81 मा उल्लेख छ। पर्यटन पश्चात सेवामूलक उद्योगमा 1 खर्ब 30 अर्ब 44 करोडको प्रतिबद्धता आएको छ। यस्तै उत्पादनमूलक क्षेत्रमा 74 अर्ब 72 करोड प्रस्ताव आएको छ। कृषि तथा वनजन्य उद्योगमा 8 अर्ब 47 करोड रुपियाँ प्रस्ताव आएको छ। पूर्वाधार उद्योगमा सबैभन्दा कम विदेशी लगानी स्वीकृत भएको छ। 2080 फागुनसम्म विदेशी लगानी स्वीकृति पाएका परियोजनामध्ये कुल लगानीका आधारमा सबैभन्दा बढी लगानी चीनको 44.4% र भारतको 22.2% रहेको छ। लगानी स्वीकृत संख्याका आधारमा समेत सबैभन्दा बढी चीनको 38.7% र भारतको 13.8% रहेको छ। प्रतिबद्धताको 30 देखि 35% मात्रै विदेशी लगानी भित्रने गरेको पाइएको छ।
संयुक्त राष्ट्रसंघ अन्तर्गत महिला विरुद्धको विभेद उन्मूलन कमिटी सीडको सदस्यमा नेपालकी वन्दना राणा पुनर्निर्वाचित हुनुभएको छ। सीडले महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव अन्त्यका लागि काम गर्दै आएको छ। अमेरिकाको न्युयोर्कमा हिजो भएको मतदानमा राणा 146 मत प्राप्त गर्दै विजयी हुनुभएको हो। उहाँले आगामी सन् 2025 देखि 28 सम्मका लागि कार्यभार सम्हाल्नुहुनेछ। त्यस सदस्य रहने सो समितिले विश्वव्यापी रूपमा महिलाले भोग्नु परेका समस्या, राष्ट्रसंघमा जनाइएका प्रतिबद्धता कार्यान्वयन लगायत महिला विरुद्ध हुने हरेक प्रकारका विभेदको बारेमा अनुगमन गर्ने गर्छ।
पेशागत विकास लगायत विषयमा छलफल गर्न सामुदायिक विद्यालयको प्रधानाध्यापकको राष्ट्रिय सम्मेलन सुरु भएको छ। अन्तर्राष्ट्रिय स्तरमा शिक्षा क्षेत्रमा भइरहेका नवीनतम प्रयास नेपालमा पनि कार्यान्वयन गर्ने उद्देश्यले सम्मेलन आयोजना भएको काठमाडौँको त्रिपुरेश्वर स्थित विश्व निकेतन माविका प्रधानाध्यापक हेरम्बराज कँडेलले बताउनुभयो। अन्तर्राष्ट्रिय स्तरमा भइरहेका राम्रा प्रयासलाई नेपालले पनि कार्यान्वयन गर्न खोजेको उहाँको भनाइ थियो। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर उकास्नका लागि देशैभरका प्रधानाध्यापक जुटेका छन्। पछिल्लो समय शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले कडाई गरेसँगै अधिकांश सामुदायिक विद्यालयका प्रधानाध्यापकले दलसँगको आबद्धता त्यागेको पनि उहाँले बताउनुभयो। पेशागत विकासका लागि सामुदायिक विद्यालयका प्रधानाध्यापकले ध्यान केन्द्रित गरेको पनि उहाँको भनाइ थियो। सम्मेलन भोलिसम्म चल्नेछ।
डोटीको दिपायल सिलगढी नगरपालिका 6 स्थित सिलगढी खानेपानी तथा उपभोक्ता सरसफाई समितिको गोदाममा भीषण आगलागी भएको छ। आगलागीबाट गोदाममा राखिएको 8 करोड रुपियाँ बराबरको प्लास्टिकको पाइप जलेर नष्ट भएको सिलगढी खानेपानी तथा उपभोक्ता सरसफाई समितिका प्रमुख राम धामीले बताउनुभयो। गैराती करिब 12 बजेतिर गोदाममा आगलागी भएको हो। दिपायल सिलगढी नगरपालिकाको दमकल, सुरक्षाकर्मी र स्थानीयको सहयोगमा 3.5 घण्टापछि आगो निभाइएको प्रहरीले जनाएको छ। कसैले नियतवश गोदाम घरमा आगो लगाएको हुन सक्ने कार्यालय प्रमुख धामीको आरोप छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। राष्ट्रपति अब अन्तर्राष्ट्रिय प्रसङ्ग। राष्ट्रपति भ्लादिमिर पुटिनले रुसले युक्रेनमा विजय प्राप्त गर्न आणविक हतियार प्रयोग गर्न आवश्यक नरहेको बताउनु भएको छ। पश्चिमा राष्ट्रले युक्रेनमा आधुनिक आणविक हतियार पठाउने तयारी गरेसँगै रुसी राष्ट्रपति पुटिनको भनाई सार्वजनिक भएको हो। मस्कोले सन् 2014मा युक्रेनबाट कब्जा गरेको क्रिमिया र अन्य 4 युक्रेनी क्षेत्रहरूलाई अहिले आफ्नै भूभागको अभिन्न अङ्गका रूपमा लिने गरेको छ। पछिल्लो समय युक्रेनले क्रिमिया लगायत रुसी क्षेत्रमा ड्रोन र मिसाइल आक्रमण बढाएको छ। सबै रुसी सेनाहरूलाई आफ्नो क्षेत्रबाट हटाउने बाचा समेत गरेको छ। पुटिनले भने युक्रेनले पछिल्लो आक्रमणको सिद्धान्त परिवर्तन नगरे आवश्यकता अनुसार हतियार प्रयोग गर्न सक्ने चेतावनी दिनुभएको हो। रुस र संयुक्त राज्य अमेरिकासँग विश्वको लगभग 90% आणविक हतियार छन्।
युक्रेनलाई सैन्य सहायता उपलब्ध गराउन ढिलाइ भएकामा अमेरिकाका राष्ट्रपति जो बाइडेनले समकक्षी भोलोदिमिर जेलेन्स्कीसँग माफी माग्नु भएको छ। 22 करोड 50 लाख मिलियन डलर बराबरको सैन्य सामग्री सहायता युक्रेनलाई गर्ने अमेरिकाले घोषणा गरेको थियो। डी डेको 80औं वार्षिक उत्सवका अवसरमा फ्रान्स भ्रमणका क्रममा राष्ट्रपति बाइडेन र समकक्षी जेलेन्स्की बीच भेटवार्ता भएको हो। दोस्रो विश्वयुद्धका क्रममा फ्रान्सलाई स्वतन्त्र बनाउन 1944 जुन 6मा गरिएको नर्मन्डी आक्रमणको सुरुवात भएको दिनको सम्झनामा फ्रान्समा प्रत्येक वर्ष डी डे मनाइन्छ। सैन्य प्याकेजमा गोला बारूद र क्षेप्यास्त्रहरू रहेको अमेरिकाको रक्षा मन्त्रालयले जनाएको छ। रिपब्लिकन सांसदका कारण सहायता उपलब्ध ढिलाइ भएको राष्ट्रपति बाइडेनको दावी छ। भेटवार्तामा युक्रेनमा राष्ट्रपति जेलेन्स्कीले रुस विरुद्ध लड्न अमेरिकाको सहयोग अत्यावश्यक रहेको बताउनु भएको बीबीसीले जनाएको छ।
अब खेल प्रसङ्ग। प्रधानमन्त्री कप एनबिए महिला तथा पुरुष भलिबल प्रतियोगिताको तर्फको महिलातर्फको तेस्रो स्थानका लागि अहिले दुई विभागीय टोली त्रिभुवन आर्मी र एपीएफ क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको राखेपको कभर हलमा जारी खेलको पहिलो सेट एपीएफले 25-19 ले आफ्नो पक्षमा पारेको छ। यस्तै प्रतियोगितामा पुरुषतर्फको तेस्रो स्थानका लागि Nepal police club Tribhuvan army क्लबको सामना गर्नेछ। यी दुई टोली बीचको खेल राखेपको कभर हलमा बिहान 10 बजे सुरु हुनेछ। यस्तै प्रतियोगितामा महिलातर्फको उपाधिका लागि बुटोलको एभरेस्ट भलिबल क्लबले विभागीय नेपाल पुलिस क्लबको सामना गर्नेछ। त्रिपुरेश्वर स्थित राखेपको कभर हलमा हिजो भएको खेलमा एभरेस्ट भलिबल क्लबले पुलिसलाई 3-1 को सेटमा पराजित गरेको थियो। एभरेस्ट अपराजित रहेर फाइनल पुगेको हो। हारका बावजुद पनि पुलिस क्लब दोस्रो स्थानमा रहेर फाइनलमा पुगेको हो। एभरेस्ट भलिबल क्लब र पुलिस बीचको उपाधि भिडन्त दिउँसो 1 बजे हुनेछ। त्यस्तै प्रतियोगितामा पुरुषतर्फ उपाधिका लागि गण्डकी प्रदेश हेल्प नेपाल स्पोर्ट्स क्लबको सामना गर्नेछ। राखेपको कभर हलमा हुने गण्डकी र हेल्प नेपाल बीचको खेल दिउँसो 3 बजे सुरु हुनेछ। गण्डकी प्रदेशले आफ्नो अपराजित यात्रा कायम राख्दै फाइनलमा स्थान पक्का गरेको हो। हेल्प नेपालले हिजो भएको खेलमा विभागीय त्रिभुवन आर्मी क्लबलाई सोझो सेटमा पराजित गरेको थियो।
बंगलादेशले टी20 विश्वकप क्रिकेटमा श्रीलंकालाई 2 विकेटले पराजित गरेको छ। अमेरिकाको डालास स्थित ग्रान्ड प्रेरी स्टेडियममा श्रीलंकाले दिएको 125 रनको लक्ष्य बंगलादेशले 19 ओभरमा 8 विकेट गुमाएर पूरा गर्यो। बंगलादेशको जितमा तौहिद हृदयले सर्वाधिक 40 रन बनाए। यस्तै लिटन दासले 36 र महमुदुल्लाहले 16 रन बनाए। श्रीलंकाका नुवान थुसाराले सर्वाधिक 4 विकेट लिए। बानिन्दु हंसरंगाले 2 तथा धनञ्जय डी सिल्भा र मथिसा पाथिरानाले समान 1-1 विकेट लिए। त्यसअघि बंगलादेशले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङमा आएको श्रीलंकाले निर्धारित ओभरमा 9 विकेट गुमाएर 124 रन बनाएको थियो। उसका लागि पथुम निसान्काले सर्वाधिक 47 रन बनाए। धनञ्जय डी सिल्भाले 21 र चरित असालन्काले 19 रन जोडे। बंगलादेशका रिसाद हुसेन र मुस्ताफिजुर रहमानले समान 3-3 विकेट लिए। यस्तै तस्किन अहमदले 2 तथा तन्जिम हसन साकिबले 1 विकेट लिए।
र आईसीसी टी20 विश्वकप क्रिकेटमा अफगानिस्तानले शानदार जित हासिल गरेको छ। वेस्ट इन्डिजको प्रोभिडेन्स क्रिकेट स्टेडियममा बिहान भएको समूह सीको खेलमा अफगानिस्तानले न्युजिल्यान्डलाई 84 रनको फराकिलो अन्तरले पराजित गरेको हो। अफगानिस्तानको यो लगातार दोस्रो जित हो। अफगानिस्तानले आफ्नो पहिलो खेलमा युगान्डालाई हराएको थियो। जितका लागि 160 रनको लक्ष्य पछाएको न्युजिल्यान्डले 15 ओभर 2 बलमा अल आउट हुँदै 75 रन मात्र बनाउन सक्यो। अफगानिस्तानका खेलाडीको कसिलो बलिङ अगाडि न्युजिल्यान्डका कोही पनि ब्याटरले खुलेर रन बनाउन सकेनन्। उसका लागि ग्लेन फिलिप्सले बनाएको 18 रन नै सर्वाधिक ठूलो व्यक्तिगत स्कोर रह्यो। म्याट हेनरीले 12 रन बनाए। अफगानिस्तानका लागि कप्तान राशिद खान र फजल हक फारूकी सर्वाधिक 4-4 विकेट लिए। मोहम्मद नाबीको नाममा 2 विकेट रह्यो। त्यसअघि न्युजिल्यान्डले टस जितेर पहिला ब्याटिङ फिल्डिङ गरेपछि पहिला फिल्डिङ गरेपछि ब्याटिङमा आएको अफगानिस्तानले निर्धारित ओभरमा 6 विकेट गुमाउँदै 159 रन बनाएको थियो। उसका लागि ओपनर रहमान उल्लाह गुरबाजले अर्धशतकीय इनिङ्स खेले। गुरबाजले 56 बलमा 5 चौका र 5 छक्काको मद्दतमा 80 रनको योगदान गरे। इब्राहिम जादरानले 40 र अजमातुल्लाह उमरजाईले 22 रन बनाए। यो नतिजासँगै अफगानिस्तान 4 अङ्कसहित समूह सीको शीर्ष स्थानमा रहेको छ। न्युजिल्यान्ड अङ्कविहीन छ। हवस् त यिनी प्रसङ्गसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले सकिन्छ। हाम्रो अर्को बुलेटिन 3 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी सुनिता र म रमेश बिदा हुन्छौँ। नमस्कार।